ल, आज हामी एउटा निकै रोचक विषयमा कुरा गर्दैछौँ। प्रयोगशालामा अमोनिया ग्यास आखिर कसरी बनाइन्छ? यो एकदमै आधारभूत तर जान्नै पर्ने प्रक्रिया हो। आउनुहोस्, यसलाई चरण दर चरण बुझ्ने कोसिस गरौँ। अब सुरु गरौँ एउटा पुरानो रहस्यमय नामबाट। के कसैले एल्कलाइन एयर भन्ने शब्द सुनेको छ? सुन्दा अलि अनौठो लाग्छ, हैन? वास्तवमा यो अमोनियाकै पुरानो नाम हो। तर प्रश्न यो हो, किन यस्तो नाम राखियो होला? आउनुहोस्, यसको जरोसम्म पुगौँ। यो कुरा हो सन् 1771को। जोसेफ प्रिस्टले नामका एक वैज्ञानिकले पहिलोपटक यो ग्यास बनाएका थिए। अनि रमाइलो कुरा के छ भने उनले त्यतिबेला प्रयोग गरेको तरिका र आज हामीले प्रयोगशालामा प्रयोग गर्ने आधुनिक तरिकाको सिद्धान्त लगभग उस्तै उस्तै छ। ल, इतिहासको कुरा त भयो, अब लागौँ आजको दिनतिर। अहिलेको प्रयोगशालामा अमोनिया तयार पार्ने आधुनिक रासायनिक रेसिपी के हो त? हेरौँ है त। यसको पछाडिको सिद्धान्त खासमा एकदमै सोझो छ। हामीले कुनै एउटा अमोनियम साल्ट लिन्छौँ र त्यसलाई कुनै कडा क्षार अर्थात् स्ट्रङ एल्कलाईसँग मिसाएर बिस्तारै तताउँछौँ। बस यही सामान्य प्रक्रियाबाट अमोनिया ग्यास बन्न थाल्छ। त्यसो भए हाम्रो यो रासायनिक रेसिपीका मुख्य सामग्रीहरू के के हुन् त? ती हुन् अमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड। यिनै दुई रसायनलाई ठिकसँग मिसाएर तताएपछि हामीले चाहेको अमोनिया ग्यास तयार हुन्छ। यहाँ हेरौँ त, यो हो त्यो पुरै प्रक्रियाको रासायनिक समीकरण। समीकरणको बायाँतर्फ हामीले सुरुमा लिएका सामग्रीहरू छन्। जब यिनीहरूलाई तताइन्छ, प्रतिक्रिया भएर दायाँतर्फ देखाइएका तीनवटा कुरा बन्छन्: क्याल्सियम क्लोराइड, पानी र हाम्रो मुख्य उत्पादन अमोनिया ग्यास। सिद्धान्त र सामग्री त थाहा भयो, अब प्रश्न आउँछ, यसलाई साँच्चै प्रयोगशालामा कसरी गरिन्छ त? ल, अब यसको वास्तविक प्रक्रियालाई चरण दर चरण हेरौँ। प्रक्रिया त झनै सजिलो छ। पहिलो चरणमा दुवै रसायनलाई एउटा टेस्ट ट्युबमा राम्ररी मिसाउने, दोस्रो चरणमा त्यसलाई बिस्तारै तताउन सुरु गर्ने र तेस्रो चरणमा रासायनिक प्रतिक्रिया भएर अमोनिया ग्यास बन्न थाल्छ। एउटा अर्को छोटो बाटो पनि छ है, केन्द्रित अमोनियम हाइड्रोक्साइडलाई सिधै तताएर पनि अमोनिया ग्यास बनाउन सकिन्छ। ल, हाम्रो अमोनिया ग्यास त बन्यो, तर यो कस्तो हुन्छ? यसका गुणहरू के के हुन् अनि यसलाई चलाउँदा के के कुरामा ध्यान दिनुपर्छ? अब यसबारे कुरा गरौँ। अमोनिया ग्यासको आफ्नै कुनै रङ हुँदैन, तर यसको गन्ध एकदमै तीखो, नाकमा झमझम गर्ने खालको हुन्छ। यो पानीमा मज्जाले घुल्छ अनि जब यो पानीमा घुल्छ, यसले एउटा कमजोर क्षारीय अर्थात् अल्कलाइन घोल बनाउँछ। हो, यही गुणले हाम्रो सुरुको रहस्यको गाँठो फुकाउँछ। अब एउटा एकदमै महत्त्वपूर्ण कुरा गरौँ, सुरक्षा। अमोनिया विशेष गरी जब यो धेरै मात्रामा हुन्छ, खतरनाक हुन सक्छ। यो संसारक अर्थात् छाला डढाउने प्रकृतिको हुन्छ। त्यसैले यसले छाला र आँखामा गम्भीर असर गर्न सक्छ। प्रयोगशालामा काम गर्दा सधैँ होसियार रहनु जरुरी छ। ल, अब हामी फेरि त्यही पुरानो प्रश्नमा फर्क्यौँ। हामीले अमोनियाका गुणहरू त थाहा पायौँ नि, हैन? अब केही अनुमान लगाउन सकिन्छ होला, जोसेफ प्रिस्टलेले किन यसलाई अल्कलाइन एयर जस्तो अनौठो नाम दिए होलान्? र जवाफ यसकै गुणहरूमा लुकेको छ। यो सामान्य तापक्रममा ग्यासको रूपमा हुन्छ, त्यसैले उति बेला यसलाई एयर भनियो। अनि जब यो पानीमा घुल्छ, यसले क्षारीय अर्थात् अल्कलाइन घोल बनाउँछ। यी दुई गुणलाई जोडेर बन्यो अल्कलाइन एयर। यसबाट थाहा हुन्छ कि वैज्ञानिकहरूले कुनै पनि पदार्थको नामकरण त्यसको गुण र व्यवहारलाई हेरेर कति तार्किक तरिकाले गर्दा रहेछन्।